म किशोर घिमिरे, बालुवाटार निवासी।
बालुवाटारबाट आउनुभयो।
हजुर,
तपाईँको हावभाव हेर्दा कुनै सरकारी निकायकै व्यक्तित्व जस्तो हुनुहुन्छ, तर आफ्नै जहाँ सरकारसँग अहिले हुनुहुन्छ उहाँकै विरुद्ध जस्तो सिग्नेचर गर्न राजसभाको घन्टी घरमा आउनु भएको छ, किन आउनुभयो?
होइन, हामीले यो सम्बन्धमा विगत एक वर्षदेखि यो केसको बारेमा बोलिराखेका छौँ। बोल्नेका पनि अब मुखका बङ्गारा दुखिसके होला। यस विषयमा हामीले एक वर्षदेखि सुनि पनि राखेका छौँ। सुन्नेका हाम्रा पनि कान टट्टाइसकेका छन्। वास्तवमा मैले के भन्छु भने नेपाली जनता होइन, उनलाई त म पछाडिका सम्पूर्णले मलाई जान नेपाली काङ्ग्रेस भनेर चिन्छन्, किन मेरो पारिवारिक पृष्ठभूमि यस्तो छ कि जुन नेपाली काङ्ग्रेसको उच्च पदस्थ ठाउँमा जिम्मेदारी लिएर बस्नु भएको छ। तर म जस्तो नेपाली जनताले म सबैलाई एउटा अनुरोध के गर्छु भने मात्र 10 मिनट एकान्तमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो लामो सास तान्नुहोस्, लिनुहोस् र आफ्नो विवेकलाई, आफ्नो अन्तरात्मालाई सोध्नुहोस् कि के जे भइरहेछ यो बेलामा रवि लामिछानेको लागि ठिक भइरहेछ त भन्नुहोस्, सोध्नुहोस् आफ्नो अन्तरात्मालाई। त्यस बेला तपाईँको अन्तरात्माले, तपाईँको विवेकले जे गर्ने आदेश दिन्छ त्यही गर्नुहोस्। मेरो विवेकले मलाई होइन तैँले रवि लामिछानेको पक्षमा आफ्नो मत दिनुपर्छ भनेर आदेश दियो, म मत दिनलाई आएँ। र सबै नेपालीलाई म त्यो अनुरोध गर्छु, एकचोटि आफ्नो विवेकलाई सोध्नुहोस्। बाहिरका कुरा त आफ्नो धारणा हुन सक्छन्।
तपाईँको पृष्ठभूमि काङ्ग्रेस भएको हिसाबले अहिले राजसपालाई र रवि लामिछानेलाई यहाँसम्म लैजान र सकेसम्म उठ्नै नदिनको लागि काङ्ग्रेस नै लागि परेको आरोप लाग्छ नि।
होइन, यो त जगजाहेर छ, यसमा चाहिँ किन भन्नुपर्ने छ र? अघि मैले भनिसकेँ नि, यस विषयमा एक वर्षदेखि बोल्नेले बोलिरहेछन्, हामीले सुन्नेले सुनिरहेछौँ। सुन्दा सुन्दा कानै के छ टट्टाइसक्यो। अब कति बोल्ने कति सुन्ने, अब सुन्ने होइन, अब गर्ने हो, आफ्नो धारणा राख्ने हो। मैले मेरो धारणा राखिसकेँ कि मैले जे गरिरहेछ नेपाली काङ्ग्रेस मात्रै किन, सम्पूर्ण राज्य समितिले जे गरिरहेछ त्यो एकदम गलत छ होइन। ठिक छ, दोषी छ भने जान उहाँलाई चाहिँ सजाय हुन्छ नि एउटा सिस्टममा गएर, तर जे भइरहेको छ त्यो गलत छ भनेर म यो गलत प्रवृत्तिको विरुद्धमा आएको छु। म
यो अहिले साँच्चीकै जे गरेको छ गलतै गरेको हो त?
गलत नै हो, गलत नै हो।
भोलि उहाँ दोषी ठहरिनु भयो भने फेरि तपाईँ
र ठिक छ, दोषी ठहरे त म पनि जानुपर्छ होइन। दोषी ठहराउनलाई जुन एउटा क्रियाकलाप भइरहेको छ त्यो गलत छ नि।
हो
दोषी ठहराउनलाई जुन एउटा भइरहेको छ त्यहाँनिर जान हामी जस्ता जान सर्वसाधारण नेपाली जनताको आपत्ति त्यहाँनिर हो
भनेपछि भोलि उहाँ दोषी ठहरेको ठाउँमा बरु त्यसको सजायको भागीदार तपाईँ बन्न तयार हुनुहुन्छ।
होइन। उहाँ दोषी हुनु भने त उहाँले गल्ती गर्नुभएको छ भने उहाँ हुनुपर्छ
तपाईँले हस्ताक्षर गरिसकेपछि तपाईँ पनि त केही थोरै भए पनि दोषी त।
होइन। एउटा कुरा के हुन्छ भने कुनै पनि एउटा अपराधी मान्छे मेरो परिवारभित्र छ भने ऊप्रति सहानुभूति हुने मेरो हक हो, मेरो हकलाई कसैले पनि छिन्न सक्दैन। रवि लामिछानेप्रति सहानुभूति राख्ने मेरो हक हो। मैले उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ मैले यहाँ भनिराखेको छैन, तर उहाँप्रति जे राज्यले आज गरिरहेको छ त्यो गलत गरिरहेको छ मात्रै मैले भनिराखेको छु
अब सोही मुद्दामा हेर्ने हो भने एकजना व्यक्तिलाई लाखौँ करोडौँ ठग्दा पनि सयमा छुटाइरहेका छन्, तर रवि लामिछानेलाई दोषी छ भने पनि हामीलाई धरोटी खोलिदेऊ न, हामी धरोटी तिर्छु भन्दा पनि त्यो बाटो खुलाइरहेको छैन। यो राज्यले गरेको रविमाथिको हस्तक्षेप हो कि अर्थात् युवा पुस्तालाई चाहिँ लक्षित गरेर बनाइएको नियम कानुनले मिचिरहेछ
होइन। यो कुरा चाहिँ तपाईँले भनिराख्नु भएको छ, मैले अघि नै भनिसकेँ। यो कुरा एक वर्षदेखि नै हामीले सुन्दै आइरहेछौँ, त्यस विषयमा हामीले बोल्दै पनि आइराखेका छौँ होइन। र अहिले जान अब जान सुनेर बोलेर पनि अब यो चाहिँ केही पनि औचित्य हुनेवाला छैन। आफ्नो मत राख्नुहोस् भन्छु मैले सबैलाई, आफ्नो मत राख्नुहोस्। राज्यले गरेको ठिक छ नआउनुहोस्, राज्यले गरेको बेठिक छ भन्ने छ भने आएर दस्तखत गर्नुहोस्।
कि हस्ताक्षर गरिसकेपछि हुने चाहिँ के रहेछ तपाईँले बुझ्नुभयो होला नि।
अब हुनलाई त एउटा जना कस्तो छ भने मेजोरिटीको बल हुन्छ जहाँ पनि होइन। संविधान परिवर्तन भयो, संस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, यो त सानो चिज, एउटा बल मिल्ला होइन। भोलि गएर यो त के छ, रवि लामिछाने त एउटा पात्र मात्रै हो भने भोलि गएर त्यही हामीसित आउन सक्छ होइन, अर्कोसित आउन सक्छ। उहाँहरू आफू कहाँ हुनुहुन्छ भनेर पहिला सुरु उहाँले आफूलाई हेर्नुपर्ने ठाउँमा होइन, उहाँले तिमीहरू गलत भयो, तिमीहरू सचिनु जरुरी छ भन्ने मान्छेलाई यतिसम्म गर्दाखेरि होइन, भोलि गएर त्यो चिज त जुनसुकै नेपाली पनि यसबाट अछुतो रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन अबको दिनमा, यदि यसलाई करेक्सनमा ल्याउन हामीले सुरु गरेनौँ भने।
अब काङ्ग्रेसको सिद्धान्तसँग हिँडिरहनु भएको व्यक्ति अहिले यहाँ आउनु भएको छ, यो तपाईँको दया माया भनौँ या देशप्रतिको माया रवि लामिछानेप्रति हो कि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको हो?
होइन। अझ पनि म जाने काङ्ग्रेसको मान्छे म होइन, अघि मैले प्रष्ट रूपमा भनिसकेँ, मैले म बाहेक सम्पूर्णले मलाई काङ्ग्रेस मान्छन् होइन। म एउटा नेपाली एउटा भोटर हो। नेपाली भोट हुँदाखेरि जाने मैले चाहिँ मेरो मन पराएको जाने होइन पार्टी दल व्यक्तिलाई भोट दिने मेरो स्वतन्त्रता आजसम्म मैले प्रयोग गरिराखेको छु। आज मैले रवि लामिछानेप्रति एउटा जान नराम्रो भइराखेको छ, भनेर चाहिँ म यहाँ आएको छु। स्वतन्त्र पार्टीले भोलि गएर भर्खर चाहिँ आएको छ, पहिलोचोटि उसले चाहिँ गर्नलाई एउटा प्रयत्न न गरिराखेको छ। अहिले 6 महिना 1 वर्ष 2 वर्षको बालकसित चाहिँ हामीले ठुलो अपेक्षा गरेर हुन्छ र होइन? तर उसले जति गरिराखेको छ एउटा चाहिँ भोलि राम्रो हुन्छ कि भन्ने एउटा आशासम्म चाहिँ देखाउनलाई सुरु गरेको देखिन्छ। तर अब 30, 35, 40, 50 वर्षका पार्टीहरूले गरेको चिज आज हामीले चाहिँ 2 वर्ष अगाडि आएको पार्टीले सम्पूर्ण चिज गरिदियोस् भनेर त अपेक्षा गर्नु पनि हुँदैन।
अहिले सडकका अर्थात् सामाजिक सञ्जालका एक हुलले चाहिँ न्यायालयले पनि रविलाई अन्याय गरे भन्छन्, तपाईँले के बुझ्नुहुन्छ?
होइन, वास्तवमा चाहिँ म कानुनको विद्यार्थी, म कानुन पढेको होइन, म न्यायालयको कुरामा म जान चाहन्न होइन। म अहिले मेरो नितान्त व्यक्तिगत मत होइन कि रवि लामिछाने भिक्टिम हुनुभएको छ, जुन अहिले देखिएको परिपाटीले राज्यले जे गरिरहेछ त्यसमा म रवि लामिछानेको साइडमा उभिनुपर्छ भनेर उहाँप्रति समर्थन देखाउनलाई मात्र आएको। मेरो न्यायालयले के गरिरहेछ, कसो गरिरहेछ भनेर म अहिले न्यायालयको पक्षमा म केही पनि भन्न चाहन्न
अब न्यायकै विद्यार्थी भएको हिसाबले, कानुनको विद्यार्थी भएको हिसाबले त्यसमा तपाईँको धारणा पनि त होला नि। तपाईँ त्यो ठाउँमा भइदिएको भए अझ आम जनताले अहिले जसरी सपोर्ट गर्नुभएको छ योभन्दा खुसी अगाडि नै पाइन्थ्यो कि, योसम्म गिर्नु पर्दैन थियो कि?
होइन। ओके, अझ पनि मैले झन् 2048-51 सालको म ब्याचलर लको म स्टुडेन्ट, त्यसो मेरो पेसा औषधिसित जोडिएको छ। म न्यायसित अथवा कानुनसित कुनै पनि रूपमा म जोडिएको छैन। तर कानुनका जुन दफाहरू अहिले पनि पल्टाउँदै जाँदाखेरि यो त हुनु हुँदैन भनेर भित्र अन्तरात्माले भन्छ। त्यही अन्तरात्माको बोली सुनेर त आज म यहाँ आइपुगेको छु नि।
भनेपछि सर्वसाधारणले देखेको भन्दा पनि तपाईँको कानुनको भित्रको धारा धाराले रवि लामिछानेलाई यहाँसम्म गर्नु हुँदैन भन्ने कुरा प्रश्न लेखिएको छ।
होइन, एकदम प्रश्न यतिसम्म गर्नलाई जरुरी नै थिएन। यदि उहाँ झन् एउटा व्यक्ति अपराधी हो कि होइन भनेर चाहिँ छुट्याउनलाई यति गर्नुपर्छ? पर्दै पर्दैन नि। यदि अपराधी हो भने हाल्दै हुन्छ, कसैले पनि यहाँ जान आएर जाने यसरी आएर जानु गर्नु पर्दैन, टाङ अडाउनु पनि काम छैन।
टाङ अड्याएर काम छैन।
तर अपराधी होइन भने त यो दुःख दिनु हुँदैन। यो दुःख जुन दुःख दिने प्रवृत्तिको चाहिँ म घोर विरोधी हो,
अब कहिलेकाहीँ न्याय ढिलो दिन पनि अन्याय हो भन्छन् नि।
एकदम हो।
अब भोलि निर्दोष ठहरियो भने त्यसको परिपूर्ति अर्थात् रवि लामिछानेलाई क्षतिपूर्ति कसले तिर्ने? राज्यले तिर्नुपर्छ।
अब राज्यको त यहाँ कुरै नगर्नुहोस्, राज्यले केही पनि दिँदैन, राज्यले त लिन्छ मात्रै, राज्यले केही पनि दिँदैन। त्यसमा प्रष्ट हुनुहोस्। अझ पनि केही समयसम्म यही अवस्था रहिराखेको पार हामीले राज्यबाट केही पाउँछु भन्ने होइन कि हामीले कसरी जाने आफ्नो जन दुनो सोझा आफ्नो रोजीरोटी कसरी गर्ने भनेर अब सोच्नुपर्ने बेला भइसकेको छ।
अब कानुनको विद्यार्थी भएको हिसाबले राजसभाले एकपछि अर्को कार्यक्रम गर्यो, त्यो पनि सकेन, फेरि सकेन, हुँदाहुँदा हस्ताक्षर गरिरहेको छ, योबाट नि सकेन भन्ने खालका विश्लेषण समेत चोकमा हुन थालेको छ। अब योबाट नि गल्यो भने राजसभाबाट अपेक्षा नगरे हुन्छ?
होइन, राजसभाबाट अपेक्षा नगर्ने होइन, यो झन् युनाइट भइरहेछ होइन। तपाईँले चाहिँ यहाँ बसेर कतिको थाहा पाउनु भएको छ, हामी त झन् एउटा गल्ली गल्लीमा काम गरिरहेका छौँ, चोक चोकमा काम गरिरहेको छौँ। यस्तो जन आक्रोश छ, यस्तो जन आक्रोश छ। अहिले वास्तवमा यो चिज यहाँ मिडियामा भन्नुहुन्थ्यो हुँदैन मलाई थाहा छैन। एउटा नेताको अनुहार देखे पार पनि गएर चाहिँ ढुङ्गा हानिहालौँ जस्तो चाहिँ अवस्था छ। अनि त्यो आक्रोश त कुनै दिन त आउँछ नि त रोडमा, त्यो आयो भने के गर्ने होइन? यत्रोजना यो भनौँ न राणा शासन गयो त्यो आक्रोशले गर्दाखेरि होला होइन, राज संस्था गयो त्यही आक्रोशले गर्दाखेरि होला, प्रजातन्त्र गयो गणतन्त्र आयो त्यही आक्रोशले गर्दाखेरि होला। यो आक्रोश युनाइट हुनलाई टाइम लाग्ला, त्यो अलग्गै कुरा हो। तर भित्रभित्र म जस्ता सर्वसाधारण बिहानदेखि बेलुकासम्म गरेर खाने मान्छे यति आक्रोशित छन् अहिलेको अवस्थासित। मैले व्यवस्थाको म कुरा अझ पनि म गर्दिनँ, अहिलेको अवस्थासित कि यो कुनै दिन ठुलो विस्फोटक भएर आउन सक्छ।
सडकमा त्यसरी आउनको लागि तयार छन् जस्तो लाग्छ नेपाली जनता?
अझ अलिकति टाइम लाग्ला, अझ यो कस्तो छ नि दुध उम्लिँदैछ, पोखिनलाई चाहिँ अझ अलिकति टाइम लाग्ला। पोखिन कता कताबाट छिटा छिटाहरू आउँदैछन्, अब झन् हेरौँ।
हेर र पर्खमै छ।
मलाई त्यस्तो लाग्छ। म बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म म बाटोमा बसेर म काम गर्छु। दिनमा 1000 मान्छेसित मेरो औषधिको जान हुँदाखेरि जुन आक्रोश मैले देख्छु नि होइन, त्यो आक्रोश यदि जान भोलि गएर रिभोल्युसनमा परिणत भयो भने त यहाँ के हुने हो भन्ने कुरा आकलन गर्न
अब मेरो शब्द अपाच्य होला, तर अहिले धेरैले चाहिँ हामी बङ्गलादेश बनाउँछौँ भन्छौँ, सँगसँगै बङ्गलादेश बनाउनेको हुल कहिले एउटा कुनामा कहिले अर्को कुनामा बस्छन्, त्यो एकजुट हुन सकेको छैन। साँच्चीकै बङ्गलादेश बन्छ त?
होइन। साँच्चीकै नेपाल बन्छ, साँच्चीकै नेपाल बन्छ, हुन्छ हुन्छ, नेपाल बन्ने विद्रोह हुन्छ।
साँच्चीकै नेपाल त्यो खालको विद्रोह हुन्छ कि भन्ने प्रश्न।
यहाँ बङ्गलादेश बन्ने विद्रोह होइन, अथवा झन् श्रीलङ्का बन्ने विद्रोह होइन, नेपाल बन्ने विद्रोह चाहिँ हुन्छ हुन्छ हुन्छ।
अब कानुनको विद्यार्थी भएको हिसाबले तपाईँको सुझाव हो, तपाईँले आदेश दिनु परेन, सुझाव अनुसार अहिलेको न्यायालयमा जसले फैसला गर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, ढिला सुस्ती भयो, चाँडै फैसला देऊ भन्ने खालका त्यस्ता कुनै अपेक्षा गर्नुभएको छ?
अब त्यो मैले भनेर पनि केही औचित्य छैन, होइन। त्यो त धेरै चिज मभन्दा उच्च पदस्थ धेरै नेपाली जनता, म एकजना भए लाखौँले चाहिँ भनिराखेको अवस्थामा अहिले मैले एकजनाले भनेर भोलि गएर यो चाहिँ न्यायालयसम्म पुग्नेहरू पुग्दैन, त्यसको केही औचित्य पनि छैन।
न्यायालयमाथि राजनीतिक दबाब हुन्छ भन्छन् नि,
अब त्यो भन्दाखेरि जाने फेरि जान न्यायालयको जान के भन्छ अपमान भन्ने जाला, होइन।
अपमान।
भोलि गएर फेरि यहीँबाट नै जानुपर्ने होला, त्यतापट्टि पनि नजाउँ। अघि मैले भनिसकेँ, अब सुन्नुपर्ने चिज पनि सुनिसकेको छ, बोल्नुपर्ने चिज पनि बोलिसकेको छ, देख्नुपर्ने सम्पूर्ण चिज देखिसकेको छ। अब म फेरि रिपिट गर्छु, आफ्नो अन्तरात्मालाई सोध्नुहोस् एकचोटि नेपाली भएर कि ठिक भइरहेछ, ठिक भइरहेछ भने ठिक भइरहेछ भनेर लाग्नुहोस्, बेठिक भएको छ भने आउनुहोस्, दस्तखत गर्नुहोस्।
तपाईँ जस्तो बुद्धिजीवी व्यक्ति, पुराना दलहरू अर्थात् पूर्व प्रधानमन्त्रीहरू समेत यहाँ यही घरमा आएर हस्ताक्षर गरिसक्नु भएको छ, अन्य धेरै पनि आउने तयारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अन्त्यमा के छ तपाईँको सुझाव?
होइन, यो चिज त म जोडिनुभएका मेरा अग्रजहरू जसले कुनै एउटा पार्टीको उच्च पदस्थ जिम्मेदारी लिएर बस्नु भएको छ, उहाँसित चाहिँ सँगसँगै बसेर खाना खाँदाखेरि पनि मेरो बहस यही हुन्छ कि के भइरहेछ, तपाईँहरूले यो देशलाई कहाँ पुर्याउँदै हुनुहुन्छ। होइन, आज सायद म एकजना उहाँहरूको सम्पूर्ण पारिवारिक सबभन्दा ठुलो दुश्मन भइराखेको छु। उहाँ जिम्मेदारीमा हुनुहुन्छ, उहाँले गरेको जिम्मेदारी म घोर विरोधी भइराखेको छु। उहाँहरूलाई जाने दिनुपर्ने सरसल्लाह त मैले व्यक्तिगत रूपमा सबैलाई नै दिइराखेको छु कि यो देश तपाईँहरूको मात्र होइन है, हामी पनि छौँ यो देशमा। तपाईँहरूले आफ्नो मन लाग्दो त एउटा परिवारभित्र हुँदैन, होइन। बाबुले मन लाग्दो आफ्नो छोराछोरीमाथि, आफ्नो श्रीमतीमाथि, आफ्नो बाबामाथि पनि गर्न सक्दैन भने यो त देशको कुरा छ। देशको कुरामा यति साह्रो मन लाग्दो नगर्नुहोस् है, भोलि गएर त तपाईँलाई साह्रै गाह्रो अवस्था आउन सक्छ, बेलामा सचेत हुनुहोस् भनेर मैले व्यक्तिगत रूपमा भन्नुपर्ने चाहिँ आफन्तीहरूलाई सबैलाई जो राजनीतिक रूपमा जिम्मेदारीमा बस्नु छ सबैलाई मैले भनिराखेको छु।
अन्त्यमा एउटा प्रश्न, कानुनको विद्यार्थी भएकै हिसाबले भित्रकै कुरा, कहिलेकाहीँ अर्थात् विभिन्न खालका आशा अपेक्षा गरेका फैसला निकै ढिलो आउँछ। रबि लामिछानेकै केसमा हेर्ने भने काठमाडौँ निकै ढिलो आयो, त्यो समाज अर्थात् बाहिरको माहौलसँग भित्र डराएर हो कि अर्थात् त्यहाँ राजनीतिक प्रतिशोध, राजनीतिक दबावकै कारण हुन्छ कि यो ढिलाइ चाहिँ किन हुन्छ?
अब यो पनि सबैलाई थाहा छ, मैले किन भनिराख्नु पर्यो र, होइन। तपाईँ प्रश्न गर्ने महानुभाव तपाईँलाई पनि थाहा छ, यसको उत्तर तपाईँले नै दिनुहोस्, होइन। मलाई पनि थाहा छ, शब्द चयन मात्र फरक होला, शैली मात्र फरक होला, त्यो उत्तर तपाईँसित पनि छ, मसित पनि छ, हरेक नेपालीसित त्यो उत्तर छ। र त्यो उत्तरको लागि एकचोटि अघि मैले भने, म फेरि भन्छु, आँखा बन्द गरेर आफैले आफैसित प्रश्न गर्नुहोस् र आफ्नो ठाउँ बनाउनुहोस् भनेर भनेको नै त्यही हो।
हस्, बिदा मागौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।